काठमाडौँको अति व्यस्त र भिआइपी रोड महाराजगञ्जको पानीपोखरीको सडक खण्डको निर्मल निवास अगाडि खाल्टोमा आज कार खसेको छ। मेलम्ची खानेपानी आयोजनाले बनाएको खाल्टोमा निजी कार खसेको छ। जुन घटनामा मानवीय क्षति नभए पनि कार पूर्ण रूपमा क्षति भएको छ। सडकको बीचमा खाल्टो बनाएको हुनाले र सडकको छेउछाउमा साँघुरो भएर कार खसेको हुन सक्ने ट्राफिक पुलिसको भनाइ छ। र कारमा सवार दुईजना घाइतेको भने शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री देउवाले आइतबार सडकका सबै काम अगाडि बढाउन सबै मन्त्रालयहरूलाई निर्देशन दिए पनि निर्देशन अनुसारको काम अझैसम्म हुन सकेको छैन। र यसैगरी सडकमा रहेका खाल्टाखुल्टीका कारण दिनहुँ सडक दुर्घटना बढेको छ। गत शुक्रबार नेपालटारमा वर्षापछि जलमग्न सडकमा डुबेर एक बालिकाको ज्यान समेत गएको थियो। र यसैगरी सोही दिन सामाखुसी सडक खण्डमा भारी वर्षाका कारण नाली नदेखिने गरी सडक जलमग्न भएको अवस्थामा स्कुलबाट फर्केकी एक 13 वर्षीय बालिकालाई भलले बगाएको थियो र तत्काल त्यहीँका छिमेकीले देखेर उहाँलाई बचाउन सफल हुनुभयो। र यसैगरी सडककै कारणले गर्दाखेरि एकजना बालिकाको ज्यान गएको र अर्को बालिकालाई उद्धार गर्न सकिएको खबरहरूले एकै दिन भएका दुई घटनाका कारण सम्बन्धित निकायहरूमा आलोचना बढ्दै गइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्न नभुल्नुहोला।